दाजुभाइहरू नमस्कार, म सुरज चन्द सधैँ चाहिँ तपाईहरु माझमा आज पनि मलेसिया अपडेट ल्याएर तपाईहरु माझमा उपस्थित भएको छु। आजको अपडेट एकदमै महत्त्वपूर्ण छ दाजुभाइहरू। तपाईहरुलाई चाहिँ यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने मलेसियाको बारेमा पुरा जानकारी हुनेछ र म तपाईलाई आज एउटै भिडियोमा, त्यो पनि 8 मिनेटको भिडियोमा सबै जानकारी दिन गइरहेको छु है त। विशेष गरेर धेरै दाजुभाइहरूले चाहिँ मलेसिया कहिले खुल्छ, मलेसिया खुल्यो खुलेन, कुन कुन क्षेत्रमा खुल्यो, स्यालेरी कति छ, के छ, कस्तो छ, सबै कुराहरू सोधिराख्नु भएको अवस्था देखिन्छ। र मलेसिया आउँदाखेरि धेरै मेन पावरहरूले चाहिँ लुटिरहेको अवस्था पनि तपाईहरुले चाहिँ मलाई सोध्नु भएको छ। आज 2 हप्ता पछाडि चाहिँ म यो एउटा महत्त्वपूर्ण भिडियो ल्याएर तपाईहरु माझ उपस्थित भएको छु। ल आउनुहोस्, तपाईँ यदि मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुन भइरहेछ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नु होला। ल आउनुहोस्, आजको ढिलो नगरी हामी विषयवस्तुतिर लागौँ। र विशेष गरेर सबैभन्दा पहिला मलेसिया कहिले खुल्छ त भन्ने कुरा हो। मलेसिया साथीहरू विशेष गरेर खुलिसकेको अवस्था छ, तर कुन कुन सेक्टरमा खुलेको भन्ने कुरा मात्रै तपाईँलाई चाहिँ अलिकति कन्फ्युजिङ कुरा हो। तर आज यो भिडियोबाट तपाईँलाई म एकदमै राम्रोसँग विस्तृत हिसाबमा चाहिँ बुझाइदिन सक्छु। अब कुन कुन क्षेत्रमा खुल्यो त मलेसियामा तपाईँ यदि आउन चाहिराख्नु भएको छ भने तपाईँ कुन कुन क्षेत्रमा आउन सक्नुहुन्छ भने सबैभन्दा पहिले चाहिँ सेक्युरिटी क्षेत्रमा मलेसियाको कुनै पनि कम्पनीमा तपाईँ सेक्युरिटीको कामका लागि चाहिँ आउन सक्नुहुनेछ है। आफै विचार गर्नुहोस् है। सेक्युरिटीमा, प्लान्टेसन क्षेत्र, तपाईँ यहाँको जङ्गल एरियामा चाहिँ वनस्पति तेलहरू टिप्ने, त्यसलाई गोडमेल गर्ने, त्यसलाई लोड अनलोडमा तपाईँ आउन सक्नुहुन्छ। एग्रिकल्चर, तपाईँ चाहिँ यहाँको कृषि फार्महरूमा चाहिँ आउन सक्नुहुन्छ। वेयर हाउस, तपाईँ चाहिँ कम्पनीहरूमा चाहिँ बनेको सामानहरू चाहिँ थुप्रिने ठाउँमा चाहिँ काम गर्नका लागि चाहिँ त्यसलाई यताउता तपाईँ चाहिँ प्याकिङ होइन पिकिङ गर्ने ठाउँमा तपाईँले आउन सक्नुहुन्छ। प्लस तपाईँको चाहिँ भनेको साथीहरू होटेल लाइनमा पनि तपाईँले आउन सक्नुभयो। प्लस तपाईँले भनेको सुपर मार्केटमा पनि आउन सक्नुहुन्छ है त साथीहरू। तर नआउन सक्ने भनेको प्रोडक्सन क्षेत्रको कम्पनीहरूमा मात्रै हो, जहाँ चाहिँ सामानहरू तपाईँको उत्पादन हुन्छ त्यो क्षेत्रमा तपाईँले चाहिँ आउन सक्नुहुने छैन, त्यो खुलेको छैन। बाँकी सबै क्षेत्रमा खुलिसकेको छ। मलेसिया तपाईँले चाहिँ मजाले आउन सक्नुहुनेछ। अब विशेष गरेर साथीहरू मलेसिया कस्तो कामका लागि आउने त, यी क्षेत्रहरू ठिक छन् कि छैनन् भन्ने कुरा हो। विशेष गरेर साथीहरू हेर्ने हो भने होटेल लाइनमा चाहिँ स्यालेरी चाहिँ फिक्स हुन्छ, तपाईँको ड्युटी पनि 12 घन्टा हुन्छ, 26 दिन हुन्छ, तर तपाईँको चाहिँ स्यालेरी त्यसमा फिक्स हुन्छ। या त 1700 हुन्छ, या त 1800, 2000, 2500, अरू कम्पनीहरूको जस्तो वेयरहरूको जस्तो तपाईँको चाहिँ स्यालेरी बढेर आउने कुराहरू हुँदैन। त्यो भएको हुनाले चाहिँ होटलमा अलिकति दुःख पनि बढी चाहिँ हुन्छ, धेरै खटिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले देखेको पनि छु र सुनेको पनि छु। प्लस भनेको वेयर हाउस, वेयर हाउस भनेको एकदमै बेस्ट चिज हो। वेयर हाउसमा भनेको तपाईँ ओटी चल्यो भने तपाईँ 2500 देखि 2600-2700 पनि आउन सक्छ, तर ओटी भएन भने तपाईँको चाहिँ के हुन सक्छ भन्दाखेरि जम्मा 1700 पनि आउन सक्छ। वेयर हाउस पनि एकदम बेस्ट काम हो, किनभने त्यहाँ पनि त्यो धेरै तपाईँको भार उठाउनु पर्दैन र त्यहाँ भनेको डिपार्टहरू हुन्छ र प्लस तपाईँ चाहिँ ग्रुपहरू हुन्छ, ए ग्रुप बी ग्रुप भनेर दुईवटा तिनवटा ग्रुप जति बनाएको हुन्छ, त्यहाँ तपाईँले चाहिँ आरामले आएर त्यहाँ काम गर्न सक्नुहुन्छ। अब अर्को भनेको तपाईँ के छ त भन्दाखेरि एग्रिकल्चर। एग्रिकल्चरमा भनेको मैले काम चाहिँ गरेको छैन, तर त्यहाँ पनि अलिकति खटिनुपर्छ, तपाईँ खेतीपाती पनि गर्नु पऱ्यो, कुनै ठाउँमा धेरै नै काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि छ। र अब अर्को भनेको यो तपाईँको चाहिँ सुपर मार्केट। सुपर मार्केट भनेको तपाईँहरूको लागि एकदमै बेस्ट चिज हो, किनभने त्यहाँ धेरै तपाईँले चाहिँ भारी उठाउनु पर्दैन। तर त्यहाँ भनेको सुपर मार्केट आउने काम भनेको प्रायः नेपालीहरूको चाहिँ तपाईँले चाहिँ सामानहरू मिलाउनु पर्ने, कुन कुन र्याकहरूमा चाहिँ कुन सामान मिलाउनु पर्छ होइन, अनि त्यसमा रेटहरूको चाहिँ त्यो लेबलहरू लगाउनु पर्ने, यस्तै हो, लोड अनलोड जस्तै भनौँ, त्यो पनि एकदमै सजिलो काम हो। त्यहाँ तपाईँ ठिकै हुन्छ, ओटसोट चल्यो भने तपाईँ ओटी चल्ने ठाउँ नै हो, त्यहाँ पनि तपाईँले आउनु सक्नुहुने भयो साथीहरू। अब प्लस भनेको तपाईँ चाहिँ साथीहरू यो प्लान्टेसन क्षेत्र, प्लान्टेसन भनेको एकदमै राम्रो कमाइ हुन्छ भन्ने मैले सुनेको छु है, किनभने त्यहाँ 12 घन्टा नै ड्युटी हुन्छ, तपाईँले जति काम गर्यो त्यो फलहरू टिपे अनुसार तपाईँलाई चाहिँ स्यालेरी त्यो हिसाबमा चाहिँ आउँछ भन्ने कुराहरू मैले सुनेको छु। तर हार्ड चाहिँ अलिक बढी नै भयो, जङ्गलतिर बस्नुपर्ने, जङ्गलतिर खानुपर्ने त्यस्तो परिस्थिति भएन, अलिकति पैसा भए तापनि तर दुःख चाहिँ बढी छ भन्ने कुराहरू चाहिँ मैले सुनेको छु साथीहरू। अब अर्को भनेको सेक्युरिटी काम। सेक्युरिटी भनेको साथीहरू यहाँ ठुल्ठुला कम्पनीहरूमा होस् या कुनै तपाईँ चाहिँ अपार्टमेन्टहरूमा या कुनै धनी मानिसहरूको या कुनै ठुला मानिसहरूको चाहिँ घरको गेटमा चाहिँ बस्ने काम हो, या तपाईँ अपार्टमेन्टहरूभित्र पनि कामहरू भइरहेको हुन्छ, गेटहरूमै उभिराख्नुपर्ने, सुपर मार्केटमा उभिराख्नुपर्ने, त्यो ठाउँ अनुसार तपाईँलाई चाहिँ गाह्रो र अप्ठ्यारो हुनसक्छ, सजिलो हुनसक्छ है। तर फिक्स सेक्युरिटीमा मस्ती नै छ भन्ने होइन, तर मलेसियामा चाहिँ प्रायः सेक्युरिटीहरूको चाहिँ काम सजिलै हुन्छ, तर 30 दिनको 30 दिन गर्नुपर्छ, 31 दिनको महिना भयो भने 31 दिन नै गर्नुपर्छ। स्यालेरी भनेको फिक्सिङ हुन्छ त्यहाँ। मलेसियामा भनेको सेक्युरिटीलाई तपाईँ चाहिँ कम्पनीहरूको जस्तो काम चाहिँ दिँदैन, ऊ स्यालेरी चाहिँ दिँदैन। त्यो भएको हुनाले अलिकति तपाईँको अब कम्पनी हेरेर हुन्छ, कतिपय कम्पनीमा तपाईँ चाहिँ पुरै जति दिन काम गर्यो त्यसको चाहिँ बेसीको आधारमा पनि पैसा पे गरेको अवस्था छ भने कतिपय ठाउँमा चाहिँ फिक्सिङ तपाईँ 2000 देखि 2200 2400 जति पनि आउने छ, त्यसमा चाहिँ अलिकति हार्ड चाहिँ हुन्छ, रिक्सिङ काम चाहिँ हो सेक्युरिटीको भनेको, किनभने लोकलहरूलाई चाहिँ काममा लगाउनु पर्ने हुन्छ, यस्तो गर त्यस्तो गर यो नगर भनेर भन्नुपर्ने, कल झगडाहरू प्रायः भइरहेको हुन्छ। तर राम्रो त राम्रो नै हो, किनभने धेरै नेपालीहरू काम गरिरहेका छन्। तर पछिल्लो समय त्यो कन्ट्याक्टले गर्दाखेरि अलिकति नेपालीहरूलाई दुःख भइरहेको अवस्था पनि छ। तर बुझेर मात्रै तपाईँले चाहिँ राम्रो कम्पनीमा आउन सक्नुभयो भने तपाईँलाई चाहिँ बेस्ट नै हुन्छ भन्ने मेरो बुझाइ हो साथी।
अब विशेष गरेर साथीहरूले सोधिराख्नु भएको कुरा भनेको के छ त भन्दाखेरि नेपालमा चाहिँ मेन पावरहरूले धेरै 4-5 लाख रुपियाँ लिइरहेको छ भन्ने। तर विशेष गरेर हेर्नुहोस्, मलेसिया भनेको फ्री भिसा फ्री टिकट जाने ठाउँ हो र मलेसियामा कुनै पनि कम्पनीहरूले चाहिँ लेबरहरूबाट चाहिँ पैसा लिएर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ कामका लागि ल्याउँदैन। तपाईँलाई भनेको कम्पनीले आफैले पे गरेर तपाईँलाई चाहिँ मलेसियामा काम गर्नका लागि ल्याउने हो। यदि कुनै तपाईँ मेन पावरहरूले तपाईँबाट चाहिँ पैसा लुट्न खोजिराखेको छ, पैसा यति दे त्यति दे भनेर तपाईँलाई एउटा सताइराखेको अवस्था छ भने तपाईँ चाहिँ त्यस्तो मेन पावरबाट नआउनुहोस्। किनभने त्यस्तो छ भने तपाईँले चाहिँ सम्बन्धित निकायहरूलाई खोजेर त्यसलाई कानुनी कारबाहीतिर चाहिँ तपाईँले जाने कोसिस गर्नुहोस्। तर 4 लाख 5 लाख तिरेर नआउनुहोस्, किनभने यो एउटा त्यति धेरै पैसा कमाइ हुने ठाउँ पनि होइन। त्यत्रो लगान लगाएर आउनुभयो भने तपाईँले एक वर्षमा पनि तिर्न सक्नुहुन्न, राम्रो कम्पनी परेन भने। अब जब ऋण मात्रै तिर्न विदेश आउने होइन, हामीले भनेको भएको ऋणलाई हटाएर आफ्नो व्यवस्था लगाउनको लागि र दुई चार पैसा कमाउनको लागि हामीले विदेश आउने हो। त्यो भएको हुनाले ठुलो लगान लगाएर तपाईँ यदि मलेसिया आउनुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ र तपाईँलाई भोलि यहाँ डिप्रेसनको शिकार पनि बन्नुपर्ने अवस्था देखिन्छ। त्यो कम्पनी छोडेर चाहिँ अर्को ठाउँमा जानुपर्ने हुन्छ र त्यहाँ गयो भने भोलि फेरि इलिगल भयो भने दुःख हुन्छ, पुलिसले समात्छ कि तपाईँ अन्य साथीहरूले पनि नराम्रो गर्छ कि व्यवहार। त्यो भएको हुनाले तपाईँहरू अलिकति बुझेर मात्रै मलेसियाका प्राय कम्पनीहरूमा र विभिन्न क्षेत्रहरूमा चाहिँ आउने कोसिस गर्नुहोला। त्यो यानि कि विदेश भन्ने बित्तिकै आँखा बुझेर चाहिँ मलेसिया आउने कोसिस नगर्नुहोला। त्यो भएको हुनाले एकदमै सजग रहनुहोला र विशेष गरेर मेन पावरहरूलाई र एजेन्टहरूलाई धेरै पैसा दिने कोसिस नगर्नुहोला। हुन त तपाईँ 1-1.5 लाख नतिरिन्जेलसम्म उनीहरूले चाहिँ तपाईँलाई पठाउँदैन, तर पैसा तिर्नु पर्यो, मलाई पठाइदिनु पर्यो, 4 लाख 5 लाख दिन्छु भनेर तपाईँ हामी आफै भन्छौँ अनि उनीहरूले किन छोड्ने? खास गरेर मलेसिया भनेको फ्री भिसा फ्री टिकट हो। अहिले म मलेसिया आएको 9 वर्ष भयो। म 9 वर्ष पछाडि चाहिँ मेरो यहाँ मैले आउँदाखेरि 40,000 रुपियाँ तिरेर आएको थिएँ र अहिले यहाँ तपाईँ चाहिँ एउटा मलेसियामा फोरेनर वर्करहरूलाई भन्दा पनि लेबरहरूलाई वर्करहरूलाई चाहिँ हेर्ने एउटा संस्था रहेछ। त्यो संस्था चाहिँ हाम्रो कम्पनीमा आइसकेपछि उसले चाहिँ हामीलाई केयरकार गरिसकेपछि हामीले चाहिँ यति तिरेको भनिसकेपछि अब त्यो पैसा चाहिँ तपाईँ 9 वर्ष पछाडि पनि कम्पनीले चाहिँ दिने प्रक्रियातिर अगाडि बढेको अवस्था छ। त्यो भएको हुनाले फ्री भिसा फ्री टिकट हो र कसै पनि कुनै पनि वर्करहरूलाई चाहिँ कुनै पनि विदेशी कामदार मात्र होइन, स्वदेशी कामदारबाट पनि पैसा लिएर चाहिँ त्यसलाई जम्मा लगाउन मिल्दैन। त्यो भनेको तपाईँ नियम विपरीत हो। त्यो भएको हुनाले त्यस्तो काम चाहिँ नगर्नु होला, आफू बस्नु होला र ठुलो लगान लगाएर चाहिँ यहाँ नआउनु होला। त्यो तपाईँलाई सल्लाह र सुझाव दिन चाहन्छु। अब अर्को कुरा भनेको इलिगल साथीभाइहरू जति पनि हुनुहुन्छ, अहिले चाहिँ बाङ्कुच खुलेको छ, यानि कि तपाईँले चाहिँ मलेसियन सरकारले तपाईँलाई सुविधा दिएको छ कि यहाँ बसे बापत चाहिँ तपाईँले केही रकम चाहिँ यहाँको सरकारलाई कर दिएर त्यो बसे बापत तपाईँले चाहिँ अलिकति पैसा तिरेर चाहिँ तपाईँले चाहिँ आफ्नो देश फर्किन सक्नुहुनेछ। नेपालीले मात्रै नभएर अन्य देशका साथीभाइहरूले पनि जान सक्नुहुनेछ। यो सेवालाई तपाईँले चाहिँ जसरी भए पनि युज गर्नुहोला, प्रयोग गर्नुहोला, किनभने बार बार यस्तो सेवा आउँछ, तपाईँलाई यस्तो सुविधा यहाँको सरकारले दिन्छ भन्ने होइन। भोलि तपाईँले चाहिँ यस्तो सुविधालाई पनि युज गर्न सक्नु भएन, प्रयोग गरेर तपाईँलाई घर जान सक्नु भएन, यहीँ बसेर तपाईँले यहाँको सरकारलाई उल्टै तपाईँले चाहिँ ठग्न खोजिराख्नु भएको छ भने भोलि तपाईँलाई अप्ठ्यारो पर्छ। त्यो भएको हुनाले आफ्नो सुरक्षा आफै गर्नुहोला पनि तपाईँलाई चाहिँ भन्न चाहे साथीहरू। अब अर्को कुरा भनेको के छ त साथीहरू भन्दाखेरि मलेसियामा बस्दाखेरि आफू सुरक्षित भएर चाहिँ बस्नु होला। मलेसिया भनेको यो तपाईँको घर होइन, यो भनेको काम गर्न लागि आएको देश हो र यहाँको नियम कानुन रीतिरिवाज एभ्रिथिङ is very changing छ हाम्रो नेपालको भन्दा। त्यो भएको हुनाले हामीले चाहिँ यहाँको सबै संस्कृतिहरूलाई चाहिँ नबुझुन्जेलसम्म र नमानुन्जेलसम्म हामीले चाहिँ यहाँ तपाईँ चाहिँ जे पायो त्यो गर्नु हुँदैन र यहाँको धर्मको बारेमा, कर्मको बारेमा र यहाँका मानिसको बारेमा हामीले राम्रो नराम्रो टिप्पणीहरू गरेर हिँड्न त्यति औचित्य हुँदैन र हामीलाई नराम्रो हुन्छ। त्यो भएको हुनाले धेरै कुराहरू बुझेर मात्र यहाँ बसुन्जेलसम्म राम्रोसँग आफ्नो केयर र एकदम आफ्नो चाहिँ सबै कुराहरू चाहिँ बुझेर चाहिँ गर्नुहोला पनि भन्न तपाईँहरूलाई चाहे। र अब अर्को कुरा भनेको साथीहरू, धेरै साथीहरूले सोधिराख्नु हुन्थ्यो हाम्रो पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्ने छ, कसरी गर्ने भनेर। पासपोर्ट रिन्यू भनेको कसैले पनि गर्न सक्दैन। त्यो भनेको तपाईँ नेपाली एम्बेसी छ जो कुआलालम्पुरमा, त्यहाँ गएर चाहिँ हामीले त्यहाँ निकायमा चाहिँ आफ्नो पुरानो पासपोर्ट लगेर एउटा नागदा लगेर त्यहाँ गयौँ भने एउटा फर्म भर्यौँ भने त्यहाँबाट चाहिँ तपाईँ चाहिँ त्यो पुरानो नयाँ पासपोर्ट चाहिँ हामीले चाहिँ रिन्यू गर्न सकिन्छ, जसमा चाहिँ 240 रुपियाँ जति तपाईँलाई चाहिँ त्यो लाग्न सक्छ र कतिपय कम्पनीहरूले नै गराइदिन्छ, यानि कि तपाईँलाई चाहिँ त्यो 240 पनि तपाईँको कम्पनीले दिइदिने गर्छ। त्यो भएको हुनाले तपाईँले चाहिँ कम्पनीसँग चाहिँ समन्वय गरेर चाहिँ त्यो पनि गर्न सक्नुहुनेछ भने इलिगलहरूले विशेष गरेर यदि इलिगल हुनुहुन्छ भने डाइरेक्ट तपाईँसँग पासपोर्ट छ भने मलेसियाको इमिग्रेसनमा गएर चाहिँ तपाईँले चाहिँ आफैले प्रोसेस गरेर चाहिँ नेपाल जान सक्नुहुन्छ अलिकति पैसा तिरेर। प्लस तपाईँसँग पासपोर्ट छैन, तपाईँ इलिगल हो भने तपाईँ हाम्रो नेपाली एम्बेसीमा गएर एम्बेसीले चाहिँ तपाईँले एउटा डकुमेन्ट बनाएर त्यो डकुमेन्टको आधारमा तपाईँले इमिग्रेसनमा गएर इमिग्रेसनले तपाईँलाई त्यसमा चाहिँ यहाँबाट चाहिँ जानको लागि चाहिँ पास उपलब्ध गराउँछ, तपाईँ जान सक्नुहुनेछ। तपाईँसँग झन्डै झन्डै धेरैमा धेरै 15 देखि 2000 रुपियाँ जति चाहिँ खर्च हुन सक्छ यो अवस्थामा भन्न चाहे। यो नै हो आजको जानकारी। अरू पनि केही छ भने तपाईँहरूले चाहिँ मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद। जय देश जय नेपाल। आजको भिडियो कस्तो लाग्यो र कुन ठाउँबाट हेरिराख्नु भएको छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिन नभुल्नुहोला है त।